दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकमा हामी तपाईकै चासो सरोकारका विषयहरूमाथि केन्द्रित रहेर छलफल, कुराकानी, बहस गर्ने गर्दछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर जनार्दन आचार्य। यो आजको अतिथिज्यूसँग आज हामी नेपालको पछिल्लो बदलिदो राजनीतिक परिवेश र अबको बाटो यही वाक्यलाई केन्द्रमा राखेर हामी संवाद गर्छौँ। सबैभन्दा पहिले आउनुहोस्, आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ।
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ। आराम हुनुहुन्छ?
आराम छु।
देशले नयाँ सरकार पायो, पछिल्लो बदलिदो राजनीतिक परिवेशलाई चाहिँ एकजना विश्लेषकका दृष्टिकोणबाट कसरी हेर्नु भएको छ?
पायो। एउटा कुरो त के भयो त भनेदेखि यो 35-40 वर्षदेखि थुप्रिएर रहेको फोहोर मैला भन्नुहोस् होइन, त्यो उसको पराकाष्ठाको एउटा परिणाम हो र उनीहरूले आफूलाई करेक्सन गर्न चाहेनन् कि। किनभनेदेखि मैले फेरि पनि एउटा कुरा रिपिट गरौँ, हामी पोलिटिकल साइन्समा के भन्छौँ भनेदेखि पोलिटिकल प्याथोलोजी पनि भन्छौँ क्या, हामीहरूले कुरा गर्छौँ। पोलिटिकल प्याथोलोजी भनेको के हो त भन्छ कि जस्तै तपाईँलाई रोग लाग्यो भने पहिले प्याथोलोजीको टेस्ट हुन्छ नि त,
स्क्यानिङ,
स्टेटको पनि के हुन्छ भने त्यो टेस्ट हुन्छ क्या। त्यो टेस्ट भनेको के त भन्दाखेरि तपाईँको अर्गनाइजेसनहरूले वेल फङ्सन गर्यो कि गरेन, तपाईँको ह्युमन रिसोर्सेसले के के गरिरह्यो र स्टेटमा कहाँ कहाँ कमजोरी भइरहेछ, त्यसलाई तपाईँले समयमै ट्रिटमेन्ट गर्नु हो भनेपछि त्यो दिगो जान्छ, गैजान गरेर समाधान गर्नु पर्यो, जसलाई हामीले प्याचअप भन्छौँ नि, घर भत्किने स्थितिमा पुगेको छैन त्यसलाई सिमेन्ट हालेर रोक्न सकिने स्थिति, त्यो उहाँहरूले ख्याल गर्नु भएन होइन।
पहिला पहिचान गरेर त्यसको समाधान गर्नु पर्यो।
र अन्तिममा के भयो, गर्ल्याम गुर्लुम यसरी ढल्यो कि अब भग्नावशेषसम्म नपाइने स्थितिको सिर्जना भयो पहिले।
यसलाई 23 र 24 को यो मिति स्मरणीय मिति भयो होइन।
बिल्कुल हजुर,
एउटा अप्रिय घटना, त्यसबेला केही व्यक्तिहरू बालबालिकाहरूले ज्यान गुमाउनु भयो, त्यो एउटा परिवेश। त्यसभन्दा अगाडिको राजनीतिक पृष्ठभूमि र 23देखि हामीले तपाईँ अहिले यो संवाद गर्दै गर्दा देशले अर्को सरकार पाइसकेको समय छ, यो बिचको एउटा पिरियड र अबको कालखण्डमा अब गर्नुपर्ने राजनीतिक मुभमेन्टहरू चाहिँ कस्ता हुनुपर्छन्, यो तीन ढङ्गबाट हेरौँ एकपटक
पाइसक्यो हजुर, बुझेँ मैले। अब पहिला कुरो त के बुझौँ भनेदेखि त्यो कालखण्ड जुन भनौँ न जेनजी विद्रोहपछि र यिनीहरूले के गरेनन् त भन्दाखेरि जेनजी आन्दोलनलाई उनीहरूले 24मा मात्रै जोडे के होइन, अरू राजनीतिक दलले अपराधीकरण मात्रै गर्न खोजे, तर त्यो अपराधीकरण मात्रै थिएन कि त्योभन्दा पहिलेको 23को आन्दोलन स्वस्फूर्त रूपले घर घरबाट निक्लेको बच्चा थियो क्या, किन त्यो आक्रोशित थियो, उसले देखेको थियो, बाउको कुरो सुनेको थियो, आमाको कुरो सुनेको थियो, नभए पनि मिडिया त हेरेको थियो नि त, आजको जमानामा पहुँच छ। यसलाई यो जन मैले अघि नै भने नि प्याथोलोजी त्यही हो, त्यो जन आक्रोश जुन देखिया थियो त्यो आक्रोशलाई स्टडी गर्न सक्न पर्थ्यो, कसले सकेन? अब मलाई सोध्नुहुन्छ भनेदेखि त्यो मैले भन्न खोजेँ त्यो तात्कालीन सरकारले सकेन। किनभनेदेखि प्रहरीले र आर्मी चिफले त हामी बार बार भन्न गएका छौँ, भनिरहेछ, 4-4 घन्टासम्म कसैले कसैलाई उभ्याउँछ हो।
भनेर भनिराखेका छन्।
यो स्थितिले गर्दाखेरि अझ आक्रोश चुल्लियो र यिनीहरूमा के भने अहमले भन्नु सबभन्दा ठुलो काम के गरे त भन्दाखेरि मैले तपाईँलाई लैजाम दुर्गा प्रसाईको जुन कार्यक्रम थियो नि राजा ल्याऊ भन्ने, त्यही स्टाइलमा यिनीहरूले गर्न खोजेको थियो, तर यिनीहरूको क्यालकुलेसन रङ फेल भयो।
फेल भयो। त्यो बेलाका उनीहरूको नजिकमा रहेका सरकारी संयन्त्र अथवा संरचनाहरूले पनि सही सूचना आकलन गर्न नसकेको हो।
बिल्कुल यो सही उनीहरूको भनाइमा मिडियामा सुन्दा त हामीहरूले दिएको भन्छ होइन, नेगुबीले त्यही भन्छ, प्रहरीको प्रमुखले पनि त्यही भन्नुहुन्छ, आर्मीको चिफले पनि त्यही भन्नुहुन्छ, त्यो उहाँहरूले जान्ने कुरो हो। तर ठाउँमा पुगिसकेपछि सूचना ग्रहण गर्ने र त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि एउटा कमसेकम सर्कल पुरा गरेर निर्णयमा पुग्न पर्थ्यो कि त्यो डिसिजन गर्ने प्रोसेसमा के भयो त भन्दाखेरि सरकार पुगेन, न परिणाम के भयो त भन्दाखेरि यो परिणाम देख्न पर्यो।
23 र 24 को पछिको परिदृश्य र आजसम्म आइपुग्दा हामी करिब करिब सरकार गठन भएको 24 घन्टाको नजिक नजिकमा छौँ।
बिल्कुल छौँ
यो बिचमा अब सरकार त एउटा खालको एक्सनमा गइसकेको देखिएको छ। आज बिहानदेखि नै संवाद गरिराखेका छौँ हामी, आज बिहानदेखि नै।
हजुर,
यो सरकार गठन हुनुभन्दा पूर्व र जेनजी आन्दोलनपछि दलहरूको भूमिका जुन एक्सपेक्ट गरिएको थियो त्यो अनुसार भएन हो।
भए एकदम बिल्कुल। त्यो के भयो त भन्नुहुन्छ भनेदेखि मैले अघि नै पनि भने उनीहरूले आफूलाई पुनरावलोकन गर्नै चाहेन।
नम्बर एक। एउटा त के थियो भन्नुहुन्छ भनेपछि कम्युनिस्ट पार्टीहरूभित्र बडो ठुलो थेगो छ कि आत्मालोचना भनेर भन्छ उनीहरूले होइन। त्यो आत्मालोचना गर्छ तर त्यो रियलाइजेसन गर्दैन क्या। म पनि त्यस्ता कमिटीहरूमा बसेर आएको हुनाले मैले देख्छु, आत्मालोचना गर्छ, माफी माग्छ, सबै हुन्छ, तर त्यो फेरि रिपिट गर्छ क्या, त्यो उनीहरूको आदत बनिसकेको हुन्छ। हेर्नुहोस्, त्यही कुरो के भयो त भन्दाखेरि त्यतिखेरको नेतृत्व वामपन्थी भए हुनाले मैले खड्ग ओलीजीसित कुरा गर्न खोजेँ होइन, र सहयोगी दल नेपाली काङ्ग्रेस पनि त्यही किसिमको देखा पर्यो। र अर्को कुरो के भयो त भन्दाखेरि के मेसेज गयो जनताहरूमा भनेदेखि मैले अघि नै भने विगत 35 वर्षदेखि नभए अझ तपाईँले मान्नुहुन्छ भनेदेखि 62-64देखि उनीहरूले यसरी राज्य संयन्त्रमा घुसपेट गर्यो र यसरी राज्य संयन्त्र एक्सप्लोइट मेरो भाषामा भन्नुहुन्छ भनेदेखि मैले भन्ने गरेको छु क्या, त्यो क्रिमी लेयर क्रिम खान पल्किएको जुन वर्ग छ नि, त्यो वर्गले यति स्टेटको शोषण गर्यो राज्य कोषबाट, त्यो जन जनमा पुग्यो कि। अब हेर्नुहोस्, र यसरी यिनीहरूले दोहन गरेको कुरोलाई लुकाउन पनि नसक्ने स्थिति भयो। समानुपातिकको कोटा त्यस्तैमा गयो होइन, नियुक्तिहरूमा त्यस्तैमा गयो, राजनीतिक नियुक्ति भन्नुहोस्, अन्य नियुक्तिमा प्रमोसन हुँदाखेरि त कस्तो चौथो नम्बरको पाँचौँ नम्बरको मान्छेलाई एक नम्बरमा ल्याएर प्रमोसन गर्ने होइन, सुरु गरे यिनीहरूले, वामदेवजीले सुरु गर्नुभयो, त्यो परम्परा चल्दै आयो। यसले गर्दाखेरि जनताको त्यो आक्रोशलाई मैले अघि नै भने यिनीहरूले सम्बोधन गर्न पनि सकेन, त्यो पहिचान गर्न पनि चाहेन, नसके म चाहेन भन्छु है, सक्षम मान्छे त्यहाँ पनि छन्, नभएका होइनन् होइन। उनीहरूले अघिल्लो दिनसम्म हाम्रो चाहिँ एमालेको मैले देखेँ क्या, कस्तो देखेँ भन्दाखेरि पूर्वतिरको उम्मेदवारले आफ्नो अध्यक्षको फोटो नराखेर प्रचारको ब्यानर टाङ्छ।
भनेपछि त्यो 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 मतदाताहरूले चाहिँ
त्यो हदसम्मको उहाँले स्टडी गर्नुपर्ने कि नपर्ने भनेपछि त उहाँको फेस बिकाउ छैन भन्ने कुरो सङ्केत हो कि होइन? तर उहाँहरूले यो कुरो रियलाइज गर्नु भएन होइन।
रियलाइजै गर्नु भएन,
त्यो रियलाइज नभएपछि के अन्तिमको परिणाम त यही थियो। प्लेटोले के भन्छ त भन्दाखेरि आजभन्दा 2700 वर्ष पहिले उसले के भन्छ भन्नुहुन्छ भनेदेखि स्टेटका धेरै कुराहरू गर्दै गइसकेपछि लास्टको एउटा उसले वर्स्ट फर्म अफ डेमोक्रेसी भन्छ कि। त्यो वर्स्ट फर्म भनेको खराब भनेको के त भन्दा क्लिप्टोक्रेसी भन्छ के उसले। त्यो क्लिप्टोक्रेसी भनेको के त भन्दाखेरि जब पैसामा सबै कुरो बिक्न थाल्छ नि, त्यो सिस्टम सबैभन्दा बत्तर हुन्छ भनेर उसले थाल्यो भनेदेखि अब त्यही भयो, पदहरूको बिक्री वितरण भयो होइन।
विनिमय हुन थाल्यो भने
यो कुरो छताछुल्ल छ कि पुग्यो घर घरमै।
यो नागरिक तहसम्मै पुग्यो त्यो
मैले भने यिनीहरूको असक्षमता जुन देखियो नि, मान्छे के हुन्छ त भन्दाखेरि ठाउँमा पुगेपछि तपाईँको स्किल देखिन्छ कि, ठाउँ नपाउँदासम्म क्षम्य हुन्छ, त्यो ठाउँमा पुगिसकेपछि तपाईँले क्षमता देखाउनुपर्छ। यिनीहरूले कुनै सेक्टरमा क्षमता देखाएन। तपाईँले भनिदिनुहोस् एउटा सेक्टर कि यो सेक्टर यिनीहरूले राम्ररी स्मुथली रन गर्यो, विश्वविद्यालय त्यही गरे, शिक्षा लथालिङ्ग छ, स्वास्थ्य लथालिङ्ग छ, प्रशासन प्रहरी अब मनोबल गिर्यो भन्छ, यिनीहरूले गिराए नि त होइन, यो गरे भनेपछि यसको पराकाष्ठा के भयो त? अब जनताले के सोच्यो त भन्दाखेरि यिनीहरूबाट हुने देखिएन। मैले अहिले पनि भने उहाँहरूसित यति दम्भ बढ्यो, अहिलेसम्म पनि उहाँहरूसित रियलाइजेसन छैन क्या। मैले पनि सुनिरहेको छु मिडियाहरूमा, कसैसित हामीले गल्ती गऱ्यौँ, अब हामी सुध्रेर जानुपर्छ, जनतासित माफी माग्ने तहमा कोही पुग्नु भएको छैन।
काङ्ग्रेसले सुध्रियो काङ्ग्रेस भन्यो, तर परिणाममा त आएन त।
कुरो के भयो त भन्दाखेरि काङ्ग्रेस सुध्रियो। एक त काङ्ग्रेसलाई के भयो त भन्दाखेरि समय पनि अभाव भयो, एउटा त्यो पनि उसलाई के भन्छन् त्यो दिनुपर्छ कि डाउट अफ के भन्छ नि त्यो दिनुपर्छ त्यसलाई होइन, शङ्काको सुविधा दिनुपर्छ होइन काङ्ग्रेसको हैसियतमा।
शङ्काको सुविधा दिनु पर्यो,
र के थियो त भन्नुहुन्छ भने पार्टी त्यही बेलामा उनीहरूको अधिवेशन भयो, अधिवेशन हुँदाहुँदै त्यो के भन्नुहुन्छ नोमिनेसनको टाइम आइसकेको थियो, त्यो कचिङ्गलभित्र थिँदै थियो। र काङ्ग्रेस त अहिलेबाट होइन, सुरुबाटै दुई समूह भएर विभाजित काङ्ग्रेस हो होइन। त्यसले गर्दाखेरि त्यो भित्र एसिमिलेट भन्छौँ कि हाम्रो अङ्ग्रेजीमा, त्यो सर्बत बनाउने बेलामा अन्तर्घुलन नभइसकेको स्थितिमा त्यो दुइटै धार अलग अलग भएर गयो।
अन्तर्गुलन हुनु पर्यो।
त्यसले गर्दा त्यसको पनि केही परिणाम देखियो। किनभनेदेखि हाम्रै क्षेत्रमा पनि देउबा पक्षीहरू निष्क्रिय रह्यो भन्ने आरोप आइरहेछ काङ्ग्रेसभित्र होइन, र एमालेभित्र त्यो निष्क्रिय रह्यो भन्नुभन्दा पनि मत उता गयो भन्ने छ कि होइन, यो फरक छ फेरि। र माओवादीको त कुरै नगरौँ, उनीहरूको धेरै ऊ पनि जनआधार पनि त्यति थिएन, जुन ठाउँमा थियो त्यहाँबाट उहाँले जितिहाल्नुभयो प्रचण्डजीले होइन।
जितिहाल्नु
त्यसैले गर्दाखेरि आधार जनआधार बनाएको भनेको एमाले थियो, हेर्नुहोस् भन्नुपर्छ, नेपाली काङ्ग्रेस थियो। त्यो किन थियो त भन्नुहुन्छ भने त्यो हामी युवा हुने बेला म जस्तै जसले जसले योगदान गर्यो नि त्यसको अहिलेसम्मको यिनीहरूले ब्याज खाएको हो कि, बुझ्नुभयो त मलाई सोध्नुहुन्छ भनेदेखि। तर अहिलेको पुस्तामा यिनीहरू जान सकेन। अहिलेको पुस्ताले अब सिद्धान्त पढेर तपाईँलाई इभ्यालुएसन गर्दैन कि, उसले एआईबाट घन्टाभरमा उसले, मैले कार्ल मार्क्स पढ्नको लागि किताब खोज्न पर्थ्यो, उसले इन्टरनेटमा हान्यो भनेदेखि घन्टाभरमा चाहिने चिज पढिहाल्छ,
गर्दैन हो। उसले अरू कसैलाई व्यक्तिलाई गुरु मान्नुपर्ने अवस्थै छैन।
मान्नुपर्ने स्थिति छैन। र त्यसको आधारमा तपाईँलाई उसले इभ्यालुएट गर्छ कि। मैले हिजो इभ्यालुएट गर्न जानेन, मैले के गरेँ त भन्दाखेरि मेरो नेतालाई नेताकै रूपमा देखेँ, त्यसैले
एउटा आदर्श मान्यो अनि पछाडि लाग्यो होइन।
त्यसैको पछि हामीले मैले लेखेँ पनि स्टेटसमा, हामीले तिनैलाई होचिमिन मान्यौँ, तिनैलाई हामीले कार्ल मार्क्स मान्यौँ, तिनैलाई हामीले कानु सन्याल मान्यौँ, तर यिनी के रहेछन् त भन्नुहुन्छ भनेदेखि छद्मवेशी रहेछन् भनेर भोके। त्यसको परिणाम जनताले अब देख्यो, किन उनीहरू चाहिँ डे टु डे उनको रहनसहन, उनको बोली वचन, उनीहरूको शिष्टता होइन, उनीहरूको प्रस्तुतिको शैली। अब तपाईँलाई एउटा सानो कुरो यहाँ भनिहालौँ प्रासङ्गिक।
ओके,
तपाईँ यो मैले कृष्ण गोपालजीको एउटा क्लिप हेर्दै थिएँ, उहाँले काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा गएर कौन माइका लाल है खड्गवलीको हरा, आवश्यक छ त्यहाँ, त्यही बोल्ने हो, त्यो पढे लेखेको ग्रुप के बोल्न पर्ने भने कुन हैसियतको मान्छे, उहाँको हैसियत त त्यो पब्लिकले त रियलाइज गरे त गरेन हो, यो कुरो भयो के।
कुन ठाउँमा के बोल्ने भन्ने
उहाँहरू यस्ता यस्ता फोरममा आफै नाङ्गिँदै जानुभयो के। अब इन्टरनेसनल्ली पनि उहाँहरू त्यही हुनुभयो, किनभनेदेखि उता गयो उताको कुरो गर्यो, उता गयो उताको कुरो गर्यो होइन, द्वैतके त्रिहत भन्नु सब जति पनि
द्वैत चरित्र देखिन थाल्यो। अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो खालको चरित्र देखियो।
जहाँ जहाँ जानुभयो त्यही किसिमको चरित्र देखायो। किन त्यतिसम्म तपाईँको मर्यादा हुन्छ जबसम्म तपाईँ आफ्नो अडानमा हुनुहुन्छ कि वेटमा हुनुहुन्छ, ए यो मान्छेले यो हदसम्म गर्दैन है भनेर तपाईँले एकपल्ट मेसेज दिनुभयो भनेदेखि अर्कोपल्ट त्यो मान्छे तपाईँ कहाँ ब्रिफकेस लिएर आउँदैन कि।
वेट क्रिएट गर्न सक्नु पर्यो।
तपाईँले त्यो ब्रिफकेस राख्न थाल्नुभयो भने अर्को दिन अर्को ब्रिफकेस लिएर आउँछ, आउँदैन। यो श्रृङ्खला चल्छ कि। उहाँहरूले त्यो ब्रिफकेस ल्याउने परम्परालाई रोक्न सक्नु भएन। परिणाम के भयो त भन्दाखेरि छताछुल्ल गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा भयो। र यो जेनेरेसनले के गर्यो भने त्यसलाई पुर्याउने काम गर्यो होइन।
अब चाहिँ हुँदैन है भन्ने भाष्य स्थापित भयो।
अब हुँदैन, अब यो चाहिँ हुँदैन, हामी त सिद्धिन्छौँ भन्ने भएपछि त्यसको असर बुढालाई पनि पर्यो, तरुणालाई त पढ्ने कुरै भयो होइन। किन उसले भोगिरहेछ, महँगी त्यत्तिकै छ, महँगीको मारमा होइन, रोजगार छैन, तपाईँ एउटा सीमित छ।
रोजगार छैन होइन, अवसरहरू सीमित छन्।
तपाईँ त्यति मात्र होइन, तपाईँ सामान्य काम लिएर जानुहोस्। हामीले त यस्तो गरायौँ युवाहरूलाई, हेर्नु मैले बडो एउटा के भनौँ, मान्छे कस्तो भयो त भन्नुहुन्छ भने इजी मनीमा लाग्यो कि तपाईँ दुःख गर्न नहुने होइन, 2-4 हजारको तपाईँले मेहनत गर्न लाज मान्ने। तपाईँ सामान्य कुरो अफिसमा दर्ता गर्न जानुहोस्, लङ प्रोसेस छ हेर्नुहोस् होइन। मैले भने नि म सिडिओ कार्यालयमा एउटा सामान्य संस्था दर्ता गर्न मलाई 28 दिन लाग्यो भन्नुहोस् त। अब भने मैले त्यो त्यही हो सुशासन, यो छ हालत पाइन्छ भन्नुहोस् त, मान्छेको के होला हैसियत भन्नुहोस् त कुरो।
यतिको एजुकेटेड मान्छेलाई त्यो लेभलमा दुःख पाइन्छ भने गाउँबाट काम लिएर आउने मान्छेहरूको त स्थिति के होला?
यो आक्रोशले के गर्यो त भन्नुहुन्छ भनेपछि अनि अर्को कुरो के भयो, यिनीहरूले के सिकाए कार्यकर्तालाई भनेदेखि सिद्धान्त भनेको कुरो केही होइन, मेसेज गयो त, कहिले यसलाई भोट हाल भनेको छ, कहिले उसलाई भोट हाल भनेको छ। आयो त मिडियामा पनि त्यो हाम्रो के पाण्डेजीलाई पोखरातिरको मतदाताहरूले सोधे त, तपाईँ हिजो यो भनेर आउनुभयो, अहिले फेरि तारा भनेर आउनुहुन्छ, हामीले कसलाई कसलाई हाल्ने भन्यो त। हो त्यो हैसियतमा पुर्याउने काम कसले गर्यो? यिनैले गर्यो, यिनै दलहरूले गरे।
यिनै दलहरूले गरे।
त्यसैले गर्दाखेरि म त के भन्छु भनेदेखि यो परिवर्तन आवश्यक थियो होइन। अब कसरी आयो, यो कसले काम गर्यो त भन्दाखेरि यिनीहरूको यो के भन्नु अकर्मण्यता र काम गर्न नजान्ने यिनीहरूको कार्यशैलीको परिणामले यो हदसम्मको परिणाम आयो क्या।
ओके, अब यहाँ यसरी पहिलाका परिवर्तनहरूलाई पनि हेर्ने हो भने हाम्रो पुस्ताले चाहिँ 64 सालको निर्वाचनलाई अलि नजिकबाट हेरेको होला।
धेरै बुझ्दा हेरेँ मैले।
तपाईँले त्योभन्दा अगाडिका धेरै हेर्नु भएको छ। यो बहुमत नजिक पुगेका शक्तिहरू पनि त्यति लामो समयसम्म पर्फर्मेन्स गर्न सक्ने स्थितिमा नेपालको इतिहासले देखाउँदैन। अहिले चाहिँ विश्वास गर्न सकिन्छ?
एउटा के छ त भन्नु भने मैले दुईटा कुरा देखेँ हेर्नु यसमा। एउटा तपाईँले रियलाइजेसन गरेर आएको हो भने सकिन्छ होइन, देश वास्तवमै सङ्कटमा छ, यसबाट हामीले देशलाई निकास दिनुपर्छ भनेर उहाँहरू मनैबाट भन्छु नि मैले आएको हो भने सकिन्छ। तर यिनीहरू के भए त अब यही कुरो दलमा ल्याउँ, यिनीहरू पहिले राजा आउँछ भन्ने डरले मिले, स्वैच्छिकले मिले होइन त उनीहरू होइन। कहिले के गरे त भन्दाखेरि काङ्ग्रेसले बहुमत ल्याउँछ भनेर मिले होइन, देशलाई केही गराउँ भनेर आएको भए त त्यो बहुमत त फुट्दै फुट्दैन थियो त। खड्ग ओलीजी र प्रचण्डजी दुईटा पाइलट चाहिन्छ भनेर त हामीले सुनेकै त हो नि होइन। हो त्यो अब यिनीहरू यदि रियलाइज गरेर आउन् होइन, अब त्यो गड नोज उनीहरूको भित्रको कुरो होइन, अभिव्यक्ति सुन्दा त उनीहरूले भोग्या छ। र अर्को कुरो मैले के देखेँ त भन्दाखेरि योभन्दा विगतमा आउने मान्छेहरू अवसरको खोजीमा आएका र अवसर पाएर फिट भएका मान्छे थिए होइन। र अहिलेको यो पुस्ता के छ भने सबै आफ्नो आफ्नो ठाउँमा एडजस्ट थिए कि यिनीहरू काम गरिरहेका मान्छे हुन्, कोही नयाँ मान्छे सडकबाट आएको मान्छे छैन कि आफ्नो रोजगार गरेर खाइरहेको मान्छेहरू थियो। त्यही भएर उनीहरूलाई के छ त भन्दाखेरि पहिलो कुरो फेरि देखि पनि रहेछ, डेलिभरी नेपाली जनताले खोज्या छ भन्ने कुरो उनीहरूले बुझ्या छ कि अहिलेको आवश्यकता भनेको डेलिभरी हो। मैले सुरुबाटै के भन्ने गरेको थिएँ भन्नुहुन्छ भनेपछि आजको लिडरसिप कर्मचारी पनि रिस्क बेयरिङ क्यापेसिटीको लिडरसिप चाहिन्छ।
चाहियो हो।
अहिले पनि तपाईँले तलब खाने, टार्ने, तोक लगाइदिने मात्रै त्यसरी चल्दैन,
एउटा भाष्य छ नि, सरकारी काम कहिले जाला घाम,
कहिले जाला घाम हो त्यो तरिकाले अब चल्दैन। अब कस्तो भने बन्छ भनेदेखि बन्छ, बन्दैन त्यो कारण फुकाउन सकिन्छ भने तीबाट फुकाउनु पर्यो होइन।
बन्दैन भने यो कारणले बन्दैन भनिदिनु पर्यो।
जस्तै मेरोमा क्वेसन उठ्यो म जनार्दन हो कि होइन भन्यो भने मलाई चिन्ने मान्छे सिडिओ ती छ भनेदेखि उहाँ जनार्दनजी हो भनेर लेख्न के बिग्रियो होइन। म अनि त्यसको लागि म मन्त्रालयमा धाउनु पर्ने, आउनु पर्ने हो भनेर फेरि सिफारिस गरेर ल्याउनु पर्ने हो।
अनि मैले चाहिँ सिफारिस ल्याएर आउनुपर्ने, निज व्यक्ति जनार्दनै हो प्रमाणित गरिन्छ भनेर ल्याउनु पर्यो।
त्यसैले गर्दाखेरि यस्ता कुराहरू जुन छन् नि यसले गर्दाखेरि के भयो, त्यसको लागि फेरि पैसा चाहिने, तपाईँ वार्डमा जानु पर्यो, सरजमिन गराउनु पर्यो होइन, कोक र बन्दोबस्त गर्नु पर्यो त्यहाँ। यो सबै कुराले गर्दाखेरि के भयो त भने यो पनि अब तपाईँले भनेको कुरो मैले अहिले पनि भने उनीहरूले साँच्चै भन्दा रियलाइजेसन गरेर आएछन्, उनीहरू पवित्रै भएर आए। अब यिनीहरूको आरोपहरू हामीले सुन्दै आयो होइन, बाहिरबाट गाइडेड छ के छ के छ लगाउने आरोप, फेरि त्योभन्दा गाइडेड त तपाईँको बेडरुममा विदेशीले गएर राति सम्झौता गराउँदा त्यो गाइडेड हुँदैन होइन।
त्यो त एकले अर्कालाई लगाउने आरोप नै भइहाल्यो। त्यो
अब तपाईँलाई कसैले सपोर्ट गर्छु भन्यो, तेरो सरकार आयो भनेदेखि हामी सपोर्ट गर्छौँ भन्न बित्तिकै तपाईँ गाइडेड भएको हुन्छ, यो गलत भाष्य साबित भयो होइन।
यो चाहिँ गलत भाष्य स्थापित भएछ।
अब यो कुरो पनि जनताले के भयो त भने तिमी पनि त उस्तै हौ, के को फुर्ती लगाउँछौ भने तिमी तिनीभन्दा डिफ्रेन्ट त छैनौ भने यिनी केटाहरू हुन् केही गर्छन् भनेर यिनीहरूले दियो। अर्को कुरो के गरे यिनीहरूले रविलाई जसरी खेदे नि त्यो जनजनमा पुग्यो क्या, एउटा दुःख दिएको एउटा तपाईँको लाग्यो, तपाईँको विरुद्धमा होल टोल लाग्यो भनेदेखि त दया गर्ने कोही मान्छे हुन्छ त?
एउटै मुद्दामा दसौँ अदालतहरूमा तारिक थानु पर्यो।
एउटा व्यक्तिलाई यत्रो लागेर कुट्न जरुरी थियो र भन्छ कि भन्दैन भन, तपाईँसितको त्यो नेगेटिभिटी पनि पोजिटिभमा परिणत हुन्छ कि। प्रत्येक जिल्ला घुमाएर खाल भयो, जहाँ जहाँ घुमायो त्यहाँ त्यहाँ स्विप भयो त सबै पार्टी।
सेन्टिमेन्ट त्यो खालको हुने भयो,
हेर्नु पोखरा त्यस्तै छ, यता यस्तै छ, कपिलवस्तु त्यस्तै छ, दाङै त्यस्तै छ। यो पनि तरिका हो। अब यिनीहरू टेस्टेड होइनन्, नयाँ छन्, इच्छा छ होइन, र काम गर्न दिउँ।
काम गर्न दिउँ।
अब के त रह्यो भने सिक्न पर्छ, यिनीहरूले सिक्नको
ओके, अब यहाँ अब जाउँ। अहिले मन्त्री परिषद गठन भयो, के पहिलो निर्णय पनि सार्वजनिक भयो, त्यसपछि सरकार एक्सनमा गयो, तत्कालीन प्रधानमन्त्री जेनजी आन्दोलनका समयका गृहमन्त्रीलाई नियन्त्रणमा लिएको छ।
भयो। हजुर भयो।
अहिले सरकारले जुन तदारुकता देखाइरहेको छ, अहिलेको सरकारले ती क्याबिनेटमा आएका मिनिस्टरहरू जो हुनुहुन्छ उहाँहरूको विज्ञताको प्रसङ्ग चलिरहेको छ। यसरी हेर्दाखेरि चाहिँ सरकारबाट अपेक्षा गर्न सकिने कुराहरू चाहिँ कुन लेभलसम्म हुन सक्ला?
अब जस्तै मलाई के लाग्यो एउटा हामी भन्छौँ नि हुटहुटी भन्छौँ नि, गरौँ भन्ने त छ होइन। र मैले त्यही भन्छु के भने तपाईँको इच्छा शक्ति हुन पर्यो कि होइन। जस्तै सामान्य उदाहरण भनौँ, तपाईँले घर बनाउने चाहना गर्नुभयो, तपाईँ आर्ट इन्जिनियर त होइन। अब तपाईँलाई सिमेन्ट दिने, सरिया दिने, इँटा दिने मान्छे त आइपुग्छ त तपाईँसित आउँदैन। तपाईँले गर्न चाहन पर्यो, उसले राम्रो गर्छ भनेदेखि। अब पहिला कुरा त के हुन्छ भनेदेखि उहाँहरूले ल्याउने मान्छेहरू, सल्लाह लिने मान्छेहरूको पहिचान कसरी गर्नुहुन्छ, सुरुवात त्यहीँबाट हुन्छ। हेर्नुहोस् है, मैले एउटा सानो कुरो खुमबहादुरजीले भने भन्छु कि खुमबहादुरजीले एउटा के भन्थ्यो, उनलाई भ्रष्टाचार लाग्यो अन्तिममा। उनले पहिले के भन्थ्यो भन्थे, भर्खर भर्खर गएको बेलामा हट यस्तो गर्नु हुँदैन भन्ने म थिएँ। तर के भयो त गिरिजाबाबुको डेली दिनमा 1 करोड पुगेन भनेपछि गिरिजाबाबुको फोन आइहाल्थ्यो अरे।
खुमबहादुर खड्कालाई।
खुमबहादुर खड्का र अर्को के अरे विजय गच्छेदार र अर्को हाम्रो के अरे त्यो आरोप लाग्यो नि हाम्रो सञ्चार मन्त्री हुनुहुन्थ्यो मधेसको, के झा हो कि राय भन्ने होइन, तिनवटा पैसा जुटाउने काम हो। त्यो किसिमको चलखेल यिनीहरूले गर्दैनन्। त्यो गर्यो भने त पैसा जुटाउनु पर्यो त, अनि त्यतातिर डाइभर्ट हो के मान्छेहरू, नत्र उनीहरू पनि गर्न चाहन्थ्यो सुरु सुरुमा 46 सालमा जनआन्दोलनबाट आइसकेपछि। अब यो करप्सनमा एमाले सरकार आइसकेपछि पनि मलाई थाहा छ, एकाउन्ट जब 6 महिनाको लागि बन्यो पुरा कर्मचारीमा सेन्सेसन थियो, अब आयो के गर्छ यसले, पछाडि यो पनि त्यही बाटो पक्ड्यो। उनीहरूले नसा पकडिसकेपछि त अब तपाईँलाई त गलत काममा पट्याउन सुरु गर्छ होइन। भनेपछि मैले भोगेको छु एमालेको कार्यकालमा यो काम गराइदिनुहोस्, यति अहिले जिउँदैछन्, मलाई त्यो पैसा यति लैजानुहोस्, तपाईँले काम पट्याइदिनुहोस् भनेर भनेको मान्छे मलाई 1 करोड अफर आएको थियो होइन। सञ्चार मन्त्रीको सामान्य काम थियो, तपाईँलाई अहिले मैले भने भनेदेखि कानुन लाग्ने काम थिएन।
ओके।
तर के भयो त त्यो काम एमालेकै त्यतिखेर हाम्रो मैनालीजी राधाकृष्ण मैनाली सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँ विदेश गएको मौका पारेर तत्कालीन सहायक मन्त्रीले तोक लगाएर झम पारे भन्नु। उसले आएर मलाई सुनायो, तपाईँलाई करोड गरिरहेको थियो, उहाँ त हाम्रो त 40 लाखमा मिल्यो भन्यो। यसले के भने खोज्या मैले भने मेसेज जान्छ कि अब यिनीहरूले गर्न खोजेका छन्। जस्तै यो पनि मैले के लाग्यो भनेदेखि जस्तै गृहमन्त्रीको अहिलेको अब उहाँका विज्ञहरू को छ, किन आखिर यो त प्रहरी प्रशासन भन्नुहोस् अथवा हाम्रो जनप्रशासन, यो त राम्रो क्यारियरबाट आएको हो होइन, कानुनी प्रावधान होला। उहाँलाई अब सरकार एक्टिभ भएर आरोप लागिसकेपछि उहाँलाई नियन्त्रणमा लिनु भन्ने कुरो सामान्य हो क्या। राज्यले मलाई पनि गर्न सक्छ, तपाईँलाई पनि गर्न सक्छ। उहाँहरू ठुलो मान्छे भए हुनाले उहाँको पछाडि अलिकति आक्रोश पोखिन्छ कि भनेर प्रहरी चलखेल, तपाईँको घरको वरिपरि प्रहरी लाग्नु अलग कुरो हो, हामीलाई भए झ्यापझुप पारेर एउटै पुलिसले लैजान्थ्यो होइन, त्यो फरक पक्ष हो। अब यसैलाई एमाले के गर्छ भन्दा राजनीतिकरण गर्न खोज्छ, तर राजनीतिकरण कति सफल हुन्छ होइन, कति दिन यिनीहरूको व्यापार चल्छ, कति दिन झुक्क्याउनुहुन्छ, अब त्यसमा हेर्न बाँकी छ।
ओके, अब जाँदा जाँदै संक्षेपमा चाहिँ सरकारले अब भन्न त अघि हामी संवादका क्रममा डेलिभरीलाई अलि बढी महत्त्व दिनुपर्ने कुरा हामीले भोगिरहेका समस्याको समाधान एउटा हुनसक्छ भन्यौँ।
हेर्नु यसको नतिजा।
अब पारदर्शिता, सुशासन, अलिक यो भ्रष्टाचार मुक्त समाजको परिकल्पना जुन गरिएको छ त्यसका लागि सरकारले चाहिँ आफ्ना कदमहरू कसरी अगाडि बढाउनुपर्छ?
पहिला कुरो त के गर्नु पर्यो त भन्दाखेरि एउटा भनाइ छ के अङ्ग्रेजीमा, के गरे we hang the petty thieves, सानो सानो चोरी गर्नेलाई हामीले चाहिँ झुन्ड्याउँछौँ, but appoint the greater one in public office, तर त्योभन्दा अझ खुङ्खार चोर गर्नेलाई हामीले सरकारी अफिसहरूमा नियुक्त गर्छौँ भन्ने एउटा भनाइ छ क्या, प्लेटोले भनेको छ। अब त्यो गर्न छोड्न पर्यो होइन। तपाईँले ट्रेक लिस्ट हेरेर मैले अघि नै भने आवश्यक पर्ने विश्वविद्यालयमा अनावश्यक पदहरू उनीहरूले 1170 कति भनिरहेछ होइन, त्योभन्दा नियुक्ति धेरै पनि हुनसक्छ।
राजनीतिक नियुक्ति
त्यस्ता धेरै निकायहरू छन् जहाँ सरकारको पैसाको वेस्टेज भइरहेछ, मैले त्यसलाई वेस्टेज भन्छु क्या हो, त्यो पहिले रोक्न पर्यो होइन। मैले अहिले भने त्यो त्यस्तो मान्छेहरूलाई मेसेज जान्छ, को मान्छेको सङ्गत तपाईँको छ, कोसित तपाईँको उठबस छ, भोलिबाट फेरि तिनै ठेकदार, भोलिबाट फेरि तिनै सुन तस्कर सित उहाँहरूको साँठगाँठ उठबस भयो लसपस भयो भनेपछि अनि मान्छे मेसेज नराम्रो जान्छ।
उठबस भयो भने
अब त्यो उहाँहरूले के गर्छ, सतर्क हुनु पर्यो पहिलेबाटै। जस्तै रविले पहिलो सम्बोधनमै होइन तपाईँहरूको आनी बानी सबै कुरो सरकारले जनताले हेरिरहेछ, सुधार्नुहोस् भनेको छ, तर मान्छेको चरित्र र प्रवृत्ति यति छिटो सुध्रिन्न, त्यो पनि बुझ्नुपर्ने कुराहरू हो होइन।
सुधार्नुहोस् भन्नुभएको छ।
त्यसैले गर्दाखेरि अब अहिलेको स्थितिमा त के भन्न सकिन्छ भनेदेखि उनीहरूसित धेरै च्यालेन्ज छ। एउटा त राष्ट्रिय च्यालेन्ज छ, अर्को कुरो यो 40, 50, 60 वर्षदेखि खाइरहेका दलहरूका प्रत्येक क्षेत्रमा यिनीहरूको आफ्नो सेटिङ छ होइन, जालो छ हेर्नुहोस् होइन।
त्यो भत्काउनु पर्ने छ,
त्यहाँभित्र पनि राम्रा मान्छे छन् होइन, त्यो राम्रालाई आइडेन्टिफाई गर्न सक्नु पर्यो, त्यसमा टाइम लाग्ने छ पहिला कुरो त। अर्को कुरो के छ त भन्नुहुन्छ भनेपछि दङ्गुर छ क्या फोहोरको होइन। र अब उनीहरूले फेरि के गर्छ, आफ्ना भातृ सङ्गठनहरूलाई उकासेर के भन्छ त्यो सिस्टोलमा फेरि अर्को घटना हुनसक्छ, फोहोर उठाउन रोक्ने कुराहरू हुनसक्छ होइन, त्यो पनि सतर्क हुनु पर्यो।
रोक्ने कुरा।
त्यही गरेर बाहिर सम्बन्ध यिनीहरूले बिगारिसकेका छन्। अब एमसिसी 2011बाट यिनले भित्र्याए, अब त्यो सफाइ पनि यिनलाई गर्नुपर्ने टाउकोमा आछ होइन। स्टेटस यिनीहरूका लेख्न सुरु गरिसके, अब के गर्छन् एसपिपी के यिनले के गरेका थिए, आफूलाई हेर्दैनन् हेर्नुहोस् होइन। त्यसैले गर्दाखेरि अब अहिले त के भन्न सकिने भयो भन्दाखेरि वेट एन्ड सी होइन, नआत्तिनुहोस् नमात्तिनुहोस् होइन,
100 दिन कमसेकम हनीमुन पिरियड हुन्छ भन्छन् होइन,
पिरियड नआत्तिनुहोस् र नमान्ने र विवेकपूर्ण निर्णय गर्नुहोस्। र तपाईँले छान्ने बेला पनि विवेकयुक्त, मैले के भन्ने गरेको छु, दलकै मान्छे ल्याउनुहोस् तर विवेक प्रयोग गर्ने मान्छे ल्याउनुहोस्। म भिसी भइसकेपछि म एमालेको होइन कि, मैले के भन्न पर्यो भने म त्रिभुवन विश्वविद्यालय राम्रो गर्न आउँ, मलाई जस्तो मान्छे आवश्यक छ म त्यस्तै लिन्छु, मलाई एमालेको क्याडर ल्याउनु छैन भन्न त सक्नु पर्यो त, या त तपाईँ पनि त्यही हैसियतको आउनु पर्यो त। हो, त्यो भन्ने आँट उहाँहरूले देखाउनु भयो। राजदूतको नियुक्ति, अब भोलि जिएम होला डिएम होला के के छ होइन, त्यो गर्नुभयो भनेदेखि मेसेज राम्रो जान्छ। मैले अघि नै भने नि प्याथोलोजी त्यही हो, त्यो मेसेज गयो भनेदेखि फेरि जान्छ, 100 दिनभन्दा अरू 200 दिन जाला होइन। तपाईँले सुरुमै त्यो देखाइदिनु भयो भनेपछि तीबाट क्र्याकडाउन सुरु हुन्छ, दरार पैदा हुन्छ, दरार वाइड वाइड हुँदै गयो भने कोल्याप्स हुन बेर गर्दा धक्का लगाउनु त यिनी तयार छन्, जस्तो स्थिति आउँछ, किनभने यी धक्का लगाउने यिनी बसिरहेछन् माओवादीलाई।
दरार पैदा हुन सक्छ। फेरि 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 64को माओवादीकै जस्तो स्थिति अहिलेको चाहिँ। हस् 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 हुन्छ, यो समय सकिएको छ।
हजुर हजुर
हामी फेरि यो भर्खर सरकार 24 घन्टा मात्रै भएको छ, हामी फेरि समीक्षा गर्दै गरौँला सरकारका गतिविधिहरूमा र दलहरूको भूमिका सुध्रिनुपर्ने ठाउँहरू के के छन् ती विषयहरूमा पनि चर्चा गरौँला।
भएको छ, गरौँला। हजुर
आजका लागि यो समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद। मलाई पनि एकदम केही भन्ने मौका दिनुभयो। तपाईँको नेपाल टिभी परिवार, कोहलपुर परिवारप्रति आभार व्यक्त गर्दै मेरो दुई शब्द नि अन्त गर्छु। हस् त, धन्यवाद, thank you.
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलामा प्राध्यापक डाक्टर जनार्दन आचार्यजी हुनुहुन्थ्यो। उहाँ सँगसँगै आजका लागि प्राइम टकलाई यहीँनिर बिट मार्छौँ। अर्को साता फरक अतिथि फरक विषयका साथ फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।